नमस्कार, म टेक नारायण भट्टराई। जेनजी आन्दोलनपछि सटर डाउन जस्तो हालतमा पुगेका ठूला दलहरूले धमाधम सटर खोलेर राजनीतिक बजार बिस्तारै तताउँदै लगेका छन्। चुनावी रौनक बढ्न थालेको छ। दलका नेताहरू आफ्नो आकार वृद्धि, शक्ति प्रदर्शन, एकता र मोर्चाबन्दीमा निकै कसिएका छन्। पछिल्लो दिन यही बीचमा दल टुटफुटका सिलसिला पनि तीव्र बनेको छ। मधेसमा राजनीतिक एकाएक गरमाएको छ। राजनीति मधेसको मुख्यमन्त्री चयन विवादका कारण मधेसमा तोडफोडसहित आक्रोश उत्रिएको छ। रासोपाले सभापति जेलमुक्ति र चुनावी तयारीमा आफूलाई अलि बढी केन्द्रित गरेको छ। प्रचण्ड माधव मिलेरै चुनावमा जाने पक्का गरेका छन्। माधव नेपालबाट छुट्टिएर रामकुमारी झाँक्री, किसान श्रेष्ठहरू एमालेमै ओली समक्ष फर्किएका छन्। भलै एमाले हालसम्म चुनाव हुन्छ भन्ने ठानेको र यस चुनावलाई मानेको दुवै देखिन्न। काङ्ग्रेसले भने चुनावलाई स्वीकार्दै र पार्टीलाई समयानुकूल ढाल्ने बहसलाई सम्म चर्काएको छ। जेनजी प्रतिनिधित्व एवं समर्थन दाबी सहितका नयाँ दलहरू खुल्ने क्रम पनि चलिरहेकै छ। आज हामी चुनावको सम्भावना, चुनाव नहुँदाका जोखिम वा सम्भाव्यताबारे विचार विमर्श गर्नेछौँ। खास गरी जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा के अन्तर पर्यो र आउँदो चुनावमा कस्तो परिणाम आउला, यस्तै सेरोफेरोमा हामी संवादका लागि राजनीतिक विश्लेषक एवं लेखक केशव दाहाललाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ। एकदम सटिक सटिकमा जाउँ पहिला, ऱ्यापिड फायर जस्तो। चुनाव हुन्छ जस्तो लागेको छ यहाँलाई?
हुनुपर्छ।
सम्भावना कतिको देख्नुहुन्छ?
आदि आदि।
50-50 चान्स छ।
चुनाव त हुन्छ, तर फागुन 21 को कुरा गर्दा चाहिँ आशंकासहित चुनाव हुन्छ भन्ने कुरा गरौँ, शङ्काको सुविधा दिउँ।
चुनाव हुँदा नै देशलाई फाइदा छ, दलहरूलाई फाइदा छ, लोकतन्त्रलाई फाइदा छ अहिले यति बेला।
चुनाव भएन भने जननिर्वाचित संस्थालाई सत्ता हस्तान्तरणको प्रक्रिया अवरुद्ध हुन्छ, त्यसले घाटा गर्छ।
तर ओलीजीहरूले अथवा एमाले अहिले प्रारम्भमा चुनावलाई इन्कारेको, जेनजी आन्दोलनलाई इन्कारेको, यो सरकार सुशीला कार्की सरकारलाई इन्कारेको, एमाले जस्तो दलले के चाहिँ सम्भावना देखेर चुनाव इन्कार गर्दैछ अथवा यो समग्र जे प्रोसेस अगाडि बढ्दैछ यसलाई चाहिँ एमाले इन्कारेको होला?
एमाले केही देखेको छैन, अहङ्कार छ उसँग, अहङ्कारले उसलाई चाहिँ उसको आँखा बन्द गरिदिएको छ।
सबै बाँकी देश चुनावतिर जाँदै गर्दा एमाले चाहिँ अलिक फरक धारमा एन्टी करेन्ट जस्तो देखिएको छ। यो स्वाभाविक अस्वाभाविक कस्तो लागिरहेछ?
कम्युनिस्टहरूको एउटा चरित्र के हो भने बरु भाँचिन्छन्, सुध्रिँदैनन्।
अनि एमालेको अथवा दलहरूको अहिले जे सक्रियता बढाएको छ नि, नेता तान्ने यताउता, यो के चुनावी रौनक हो कि जेनजी पछिको आफ्नो ताकत देखाउने मात्रैको यो उछलकुद हो या चुनावमा सिरियस भएका हुन् दलहरू?
होइन, मान्छे तान्ने ठेल्ने त त्यो दलहरूको स्वाभाविक एउटा नियमित कर्म नै हो, होइन। तर अहिले पछिल्लो समय चाहिँ नियमितले मात्रै पुग्दैन थियो, अलिकति अस्वाभाविक जुन परिघटना भयो देशमा त्यसले दलहरूको भूमिका पनि नियमितभन्दा अलिकति माथिल्लो भूमिका खोज्छ, त्यसमा दलहरू गएको देखिँदैन।
चुनाव नहुँदाका जोखिम,
हामी द्वन्द्वतिर जान्छौँ, लोकतन्त्र कमजोर हुन्छ। हामी विचार गरौँ न, निर्वाचित जनप्रतिनिधिमूलक संस्थाहरूलाई सत्ता हस्तान्तरण गर्ने कुरा चाहिँ लोकतन्त्रको फन्डामेन्टल कुरा हो, होइन। अहिले निर्वाचित संस्थाहरू छैनन्, लोकतान्त्रिक संस्थाहरू कमजोर छन्। यो बेलामा मुख्य काम नै निर्वाचित गर्ने, जनताको म्यान्डेट सहित लोकतन्त्रलाई पुनर्स्थापित गर्ने, लोकतान्त्रिक संस्थाहरूलाई गतिशील गर्ने, त्यो मुख्य काम हो। त्यो काम नै भएन भने लोकतन्त्र कमजोर हुन्छ, स्वाभाविकता हिसाबले लोकतान्त्रिक संस्थाहरू कमजोर हुन्छन्। लोकतान्त्रिक संस्था भनेको चाहिँ पार्लियामेन्ट सरकार मात्रै होइन, संविधान पनि एउटा संस्था नै हो, होइन। यी सबै कुरा कमजोर भयो भनेदेखि हामी अप्ठ्यारोतिर जान्छौँ, द्वन्द्वतिर जान्छौँ, चलखेलतिर जान्छौँ। हामी
सरकार आफै यो चुनावका प्रति कति प्रतिबद्ध, कति गम्भीर र सही नियतमा अगाडि बढाएर लागिरहेछ?
राजनीतिक हिसाबले सरकार चुनावप्रति प्रतिबद्ध हुनैपर्छ, किनभने यो सरकारको मुख्य म्यान्डेट नै चुनाव गर्ने हो। तर सरकार चुनावको लागि जुन राजनीतिक संवाद गर्नुपर्छ, चुनावको लागि दलहरूसँग जुन खालको सरकारको सम्बन्ध हुनुपर्छ, त्यो सम्बन्ध निर्माण गर्ने कुरामा सरकारको क्यापासिटी पुगेको देखिँदैन। सरकार राम्रा मान्छेहरू त छान्दैछ मन्त्रीमा, तर एक्टिभिस्टहरू जस्ता मान्छे छानेर पोलिटिकल डायलग हुन सक्दैन, होइन। पोलिटिकल डायलग भएन भने चुनाव चाहिँ अलिक अनिश्चित हुन जान्छ।
त्यसैले त्यहाँनिर सरकारले त्रुटि गर्दैछ। प्रधानमन्त्रीलाई म अलिकति ध्यान आकृष्ट के गर्न चाहन्छु भने पोलिटिकल डायलग बिना सरकार जतिसुकै राम्रो बनाए पनि अहिलेको कार्यभार पुरा हुन सक्दैन। त्यसैले गर्दा त्यसमा विचार गर्नुपर्छ।
सुशीला कार्कीको त्यो लेभल पुग्छ दलहरूलाई आह्वान गर्ने, दलहरूलाई नेतृत्व गर्ने र अहिले चुनाव सम्पन्न गर्ने उहाँको जे होस् एउटा धारले भन्छ कि उहाँ एकदम सही पात्र सही समयका लागि छानिनुभयो भनेर।
लेभलको कुरा नगरौँ, किनभने पूर्व प्रधान न्यायाधीशको लेभल पुग्छ नै भन्नुपर्छ हामीले। तर चारित्रिक हिसाबले उहाँको जुन अलिक छुचो शैली छ, अलि उहाँ स्पष्ट वक्ता हुनुहुन्छ, राजनीतिक कुटनीति उहाँलाई अलि धेरै आउँदैन होइन। दलहरूसँग जसरी चाहिँ प्रस्तुत हुनुपर्ने थियो उहाँ त्यो मिलाएर प्रस्तुत हुन सक्ने उहाँको क्यापासिटी देखिँदैन र त्यो दलहरू र उहाँको बिचमा चाहिँ एउटा संवादहीनता छ। त्यो संवादहीनतालाई तोड्न सक्ने उहाँसँग क्षमता छैन।
त्यसमा दलहरूले पनि त, किनभने चुनाव हाम्रो राष्ट्रिय लक्ष्य भइसकेपछि दलहरूले पनि अब फर्गेट यस्टरडे भन्छ नि, अब हिजोलाई बिर्सिएर भोलिको एउटा लक्ष्यमा केन्द्रित हुनमा दलहरूको भूमिका पनि फेरि अलिकति अपुग हो कि?
निश्चय नै, किनभने चुनाव भनेको प्रधानमन्त्रीलाई मात्रै चाहिएको कुरा होइन क्या। चुनाव भनेको जुन चुनाव नागरिकलाई पनि चाहिएको छ, दलहरूलाई पनि चाहिएको छ, मूलत देशलाई चुनाव चाहिएको छ होइन। किनभने चुनाव बिना हामी ठिक बाटोमा जानै सक्दैनौँ र त्यो चुनावमा जानको लागि सबैभन्दा जिम्मेवार हुनुपर्ने सरकार त हो नै, तर त्यत्तिकै जिम्मेवारी दलहरूले पनि लिनुपर्छ।
त्यसमध्येमा सबभन्दा बढी जिम्मेवार तपाईँ कोही कुन दललाई अहिले खुट्याउँदै हुनुहुन्छ यसो चुनावका प्रति माहौल बनाउन?
चुनावप्रति सबै दलहरू जिम्मेवार हुनुपर्छ होइन। त्यसमा म चुनावप्रति सबै दलहरू जिम्मेवार हुनुपर्छ भन्दा भन्दै पनि त्यो जिम्मेवारी म देख्दिनँ।
अब ठुला दलमध्येमा पात्रमै पनि अब ओली देउवा प्रचण्डजीकै हालीमुहाली चलेको स्थितिमा त्यसलाई ब्रेक गर्नुपर्छ भनेर जेनजी आन्दोलन उठ्या हो र अहिले सिलसिला त्यो प्रकार अगाडि बढेको। यी तीन दल र तीन टाउका जो शीर्ष प्रमुखहरू हुनुहुन्छ त्यसमध्ये चुनावका प्रति र यो जेनजी आन्दोलनको मकसद अथवा यो घटनाक्रमहरूलाई सही ढङ्गले एड्रेस गरेर मुभ गर्ने अलि स्मार्ट मुभ कुन दलको कुन नेताको तपाईँले अलि ठहर गर्नुभएको छ? सो
यो चाहिँ यस्तो छ, अब स्मार्ट मुभ भनेर यो अलि ठुलो कुरा भयो होइन। कुन नेता चाहिँ अलिकति स्मार्ट मुभ गर्नुभयो र कुन नेताले आन्दोलनको स्पिरिटलाई चाहिँ अनुभूत गर्नुभयो भनेर हामीले हेऱ्यौँ भने म त्यो कसैमा पनि देख्थिनँ होइन। तर अलिकति फरक शेरबहादुर देउवाले गर्दै हुनुहुन्छ। यो मैले किन भनेको भने तिनवटा नेताको तपाईँले कुरा गर्नु नि, अहिलेको आन्दोलनको एउटा मुख्य मकसद के हो भने धेरै मकसद मध्येको धेरै कुरा गडबड भयो होइन। त्यो धेरै कुरा गडबड हुँदा हुँदै पनि सबैभन्दा गडबड भयो राजनीति, र राजनीतिलाई नसुधारिकन अरू अन्य चिजहरू सुध्रिँदैन। त्यसैले राजनीतिको पुनर्गठन चाहिँ यसको एउटा फन्डामेन्टल डिमान्ड हो अस्तिको आन्दोलनको। अब त्यो डिमान्डबाट हाम्रा दलहरूले के गरे भनेर हामीले हेऱ्यौँ भने केही पनि गरेनन्। जस्तो तपाईँले प्रचण्डको कुरा गर्नुभयो भने आन्दोलनले पुनर्गठन भन्यो होइन, प्रचण्डले एकीकरण गर्नुभयो। तपाईँ विचार गर्नुहोस्, पुनर्गठन र एकीकरण त यति धेरै ठुलो फरक कुरा हो क्या होइन। एकीकरण पुनर्गठन नगरिकन एकीकरण गर्दाखेरि के भयो? दलहरू खराब छन् त्यसैले पुनर्गठन गर भनियो, होइन एकीकरण गर्ने भनेपछि त खराबहरूको एकीकरण भयो। तपाईँ आफै विचार गर्नुहोस्, खराब खराब अझ एक ठाउँमा आयो भने के हुन्छ, सङ्कट सङ्कट अझ एक ठाउँमा आयो भने के हुन्छ? त्यो त महासङ्कट निर्माण हुन्छ होइन। असाध्यै ठुलो खराबी चाहिँ त्यसमा चाहिँ प्रकट हुन्छ। त्यो हिसाबले हेर्दाखेरि अलिकति खटपट्टि त देखिन्छ, तर ठुलो सङ्कट निर्माण गर्ने दिशामा जानुभयो प्रचण्ड।
समग्रमा जेनजी हजुर
अब यसैलाई तपाईँले भन्दाखेरि त्यसैले गर्दा हेर्दाखेरि हलचल खटपट्टि देखिए पनि त्यो अझ ठुलो सङ्कटबाट चाहिँ उपस्थित हुँदैछ प्रचण्डको प्रयत्न होइन।
हजुर ओलीजीमा
पुनर्गठन नभइकन एकता भएपछि मैले यसको व्याख्या गरिरहेँ। ओलीजीमा बरु म सकिन्छु, तर
अहङ्कार जान दिँदैन।
अहङ्कार होइन, त्यो धेरै ठुलो अहङ्कार होइन। आज विनम्रता चाहिएको छ होइन। आज नयाँ पुस्ताप्रति एपोलोजाइज हुनु जरुरी छ कि हामीले 30 वर्ष शासन गऱ्यौँ, तर तपाईँहरूको अपेक्षा, तपाईँहरूको सपना हामीले अनुभूत गर्न सकेनछौँ, तपाईँहरूको विद्रोह हामीले देख्यौँ, माफ गर्नुहोला होइन।
हामी भनेर विनम्रता जुन खोजेको छ त्यो पटक्कै त्यो विनम्रता देखिँदैन। विचार गरौँ, अब यो खालको अहङ्कारले हाम्रो राजनीतिलाई कहाँ लान्छ? त्यसैले गर्दा एमाले र केपी ओलीको कुरा गर्दा त्यो अहङ्कारको एउटा जुन एउटा समष्टि त्यहाँ प्रकट भएको छ त्यो आन्दोलनको विपरीत छ भन्ने मलाई लाग्छ। अब शेरबहादुर देउवाले एक खालको उहाँलाई आन्दोलनले अलिक ठुलो चोट पनि दियो होइन, उहाँ शारीरिक रूपमा नै उहाँलाई चाहिँ अलिकति क्षति पनि भयो र नयाँ पुस्ताको नेपाली कङ्ग्रेसभित्र जुन घर्षण पनि छ, अलिकति अन्तभन्दा ठुलो घर्षण छ, ठुलो एक खालको चाहिँ पुनर्गठनको दबाब पनि छ। त्यो दबाबलाई थोरै अनुभूत गरेर ल कार्यवाहक सभापति हो चलाउ न त भनेर अलिकति पछाडि हटेको त देखिन्छ होइन, घटनाबाट देखिन्छ। तर इसेन्समा हेऱ्यो भने नेपाली कङ्ग्रेसभित्र पुरानो पुस्ता र नयाँ पुस्ताको जुन टकराव छ र पुरानो पुस्ताले जसरी जुन तर्कका साथ आफूलाई चाहिँ नयाँ पुस्तालाई ढोका खोलिदिनको लागि अवरोध गरिरहेछ त्यो हेर्दाखेरि त त्यहाँ पनि केही पनि देखिँदैन होइन। त्यसैले गर्दाखेरि इसेन्समा हाम्रा ठुला तिनवटा दलहरूले जेनजी आन्दोलनलाई अनुभूत गरेको देखिँदैन।
रासोपाको हकमा
रासोपा चाहिँ अब अलिकति मान्छेले आरोप लगाएको के हो भने रासोपा पपुलिस्ट पार्टी हो भन्ने आरोप छ र केही परिघटनाहरूले त्यो देखाउँछ पनि। पपुलिस्टहरूको एउटा आनन्दको कुरा के हो भने उनीहरूलाई चाहिँ ठुलो मासमा प्यारो हुनुपर्छ होइन। अब त्यो प्यारो हुँदाखेरि ऊ चाहिँ अलिकति जेनजी आन्दोलनको स्पिरिटलाई पक्रे जस्तो देखिन्छ होइन। तर फेरि पनि आन्दोलनले सुशासनको कुरा गर्यो, आन्दोलनले चाहिँ सुसंस्कृत राजनीतिको कुरा गर्यो, आन्दोलनले चाहिँ पार्टीभित्र अन्तर्पार्टी लोकतन्त्रलाई चाहिँ प्रवर्धन गर्ने कुरा गर्यो। तर रासोपाको हामीले हेऱ्यौँ भने हामी नयाँ पुस्तासँग नजिक हुन चाहन्छौँ भन्न त भन्ने, तर यी मागहरूमा कहाँनिर उसले चाहिँ आफ्नो जीवन पद्धतिलाई रूपान्तरित गर्यो भनेर हामीले हेऱ्यौँ भने त फेरि पनि न्याय निरूपणको एउटा चाहिँ प्रश्नमा सभापति हुनुहुन्छ, उहाँलाई बोकेर चाहिँ रासोपा हिँडिरहेछ। अहिले नै पोखरामा उहाँहरूको दस्तावेजहरू मैले हेरेँ होइन, त्यो जसरी उहाँहरूले चाहिँ रवि लामिछाने र ती मुद्दाहरूलाई चाहिँ अतिरञ्जित हिसाबले अपव्याख्या गर्नुभएको छ होइन, जसरी एउटा व्यक्तिको वरिपरि अन्तर्पार्टी लोकतन्त्रलाई चाहिँ सङ्कुचित गर्नुभएको छ, त्यो सबै हेर्दाखेरि त भाषामा जेनजी आन्दोलनलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ भने पनि व्यवहारमा त्यसलाई चाहिँ एक्सेप्ट गरे जस्तो मलाई त लाग्दैन।
जस्तो एउटा अहिले के बजारमा विश्लेषण चलिरहेछ भने जेनजी आन्दोलनले जो आशा अथवा नयाँ चिज केही होला भन्ने जो मान्छेहरूलाई लागेको थियो त्यसबाट अलि मूर्ततर नेतृत्व अथवा नयाँ पार्टी अथवा त्यो एकीकृत ढङ्गले त्यो ताकत फर्मेसन नै भएन। कुलमानजीको बेग्लै, जेनजीका अनेक अनेक शाखा हाँगा, त्यो छिन्न भिन्न अवस्थामै त्यसको मकसद अथवा त्यसको एउटा चिनारी दल बनेर राजनीतिक बजारमा आउँदैछ, ढिक्को आएन। अनि ठुला दलहरूलाई त एकपटकलाई अब मान्छेहरूले त्यति मौका दिँदैनन्, किनभने उहाँहरूकै विरुद्धको बगावत थियो, यो आन्दोलन थियो, त्यसबाट अहिले दिनु त्यो मनोदशा छैन नागरिकको भन्ने एउटा बुझाइ छ। अब यो बिचमा बरु अलिअलि सम्भावना भएको र पार्टीकरण हुँदै गएको, आफ्नो राष्ट्रिय जीवन पार्टी जीवन बनाउँदै गरेको, आकार लिँदै गरेको रासोपाको स्कोप अबको यो चुनाव हुनसक्छ भन्ने अलिअलि बजार हल्ला र रासोपाका नेताहरूमा पनि त्यो अलिकति उत्साह जस्तो छ। यो तपाईँलाई यो बजारको र रासोपाको भाउ बढेको जस्तो लागेको छ अहिले?
म यसलाई त्यसरी हेर्दिनँ। म कसरी हेर्छु भने जेनजी आन्दोलनले धेरै मागहरू उठायो होइन, नेपाली समाजको, हाम्रो सत्ताको, हाम्रो राजनीतिको रूपान्तरणका लागि। तीमध्येको एउटा मुख्य माग अघि पनि हामीले राजनीतिक कुरा गर्ने कारणले राजनीतिक पुनर्गठनको माग हो होइन। राजनीतिक पुनर्गठनको दुईटा सिलसिला छ। एउटा राजनीतिक पुनर्गठनको सिलसिला भएका दलहरूभित्रको पुनर्गठनबाट अगाडि बढ्छ। मानौ नेपाली कङ्ग्रेस अथवा एमाले अथवा माओवादी अथवा अरू अरू अनेकौँ दलहरू जो छन् ती दलहरूलाई हामी निषेध गर्न सक्दैनौँ होइन। राजनीतिमा निषेध त मतदाताले मात्रै गर्ने हो। हामी कोही मान्छेले कसैले तिमी दल चाहिँ चुनावमा जान पाउँदैनौ, तिमी नेता चुनावमा जान पाउँदैनौ भनेर निषेध गर्ने कुरा भएन होइन। तर एउटा अपेक्षा के गरेको भने तिमी अब पुनर्गठित हुनुपर्छ, तिमीले आफूलाई रूपान्तरित गर्नुपर्छ भन्ने कुरा गरेको छ।
तर रासोपाको हकमा आफैमा नयाँ दल भएको टेस्ट हुन बाँकी भएको हिसाबले र रवि लामिछाने आफै पनि राजनीतिमा भर्खर पदार्पण गर्दै गरेको मान्छे, उनीहरूले ठुला दलहरूमा जस्तो 30 वर्ष 3 दशकदेखि नेतृत्व सम्हालेको जस्तो स्थिति रासोपाको त होइन।
अब म भन्दैछु त्यो हिसाबले हेर्दा पुराना दलहरू रूपान्तरणतिर जानुपर्छ, अन्यथा पुराना दलहरूलाई नागरिकले चाहिँ स्वीकार गर्छन् जस्तो लाग्दैन। तर रूपान्तरणको स्कोप त बाँकी छ। जस्तो नेपाली कङ्ग्रेसभित्र चाहिँ रूपान्तरणको बहस चलिरहेछ, सङ्घर्ष टकराव चलिरहेछ, होइन? अब एमालेभित्र पनि आशा गरौँ हामीले, होइन? तर कम्युनिस्टहरूमा रूपान्तरणभन्दा अरूरैतिर जान्छ, त्यो अघि नै हामीले कुरा गरियौँ। रवि लामिछानेको अथवा रासोपाको जहाँसम्म कुरा छ त्यसमा पनि त रूपान्तरणको प्रश्न छ नि त, होइन? रासोपाभित्रको तपाईँको चार पाँचवटा पक्षबाट हेरौँ, रासोपाले विचारमा के नयाँ कुरा गरेको छ जसले गर्दाखेरि एमाले र कङ्ग्रेसभन्दा हामी फरक ढङ्गले रासोपा चाहिँ अलि उन्नत, नयाँ र पछिल्लो पुस्ताको पार्टी हो भनेर भन्न सकियोस्, होइन? त्यो कुनै मानक देखिँदैन। तपाईँको एजेन्डामा के फरक छ, होइन? एजेन्डामा नेपालको पछिल्लो सङ्कटलाई समाधान गर्नको लागि, जेनजी पुस्ताका सपनाहरू पुरा गर्नको लागि रासोपा चाहिँ उपयुक्त पार्टी हो, हेर एजेन्डा भन्नको लागि एजेन्डामा के फरक छ? त्यो केही पनि फरक देखिँदैन।
जे होस् रासो
पार्टीभित्रको लोकतन्त्रबाट हेर्नु हो भने तपाईँलाई झन् अरूभन्दा खराब देखिन्छ, होइन? किनभने कम्तीमा
जो स्पेस पैदा भएको छ, जेनजीवालाहरू आफै सशक्त हुन सकेनन् अथवा एउटा आइकोनिकको रूपमा बालेन शाह आफै पनि अब पार्टी लिएर आउने जस्तो स्थिति बनिरहेको छैन। अलिअलि कुलमान्छेहरू मिसिन आउने सम्भावना छ। त्यो बिचमा त्यो स्पेस चाहिँ अरूले नलिएर रासोपाले लिन्छ भन्ने कुरा म सठिकमै त्यो वाहियात जस्तो लाग्छ तपाईँलाई अहिले।
रासोपा पुनर्गठन भएन भने, रासोपा चार पाँचवटा कुराबाट आफूलाई रूपान्तरित गरेन भने,
रवि लामिछाने कारागारमा रहेकै अवस्थामा रासोपा पुनर्गठनको त सम्भावना भएन।
त्यसो हो भने त तपाईँलाई हेर्नु न, जुन पार्टीले गत चुनावमा आफूले भनेका चिजहरूलाई ठिक हिसाबले व्यवहारमा उतार्न सकेन, नो not again भन्यो, तिनै मान्छेहरूसँग साँठगाँठ गरेर दुई दुईचोटि सत्तामा गयो। जुन पार्टीभित्र एकजना व्यक्ति र त्यो व्यक्ति वरिपरि व्यक्तिको देवत्वकरण गरेर त्यो पार्टी चाहिँ अगाडि जान्छ भन्ने कुरामा विश्वास गर्ने मान्छेहरू धेरै छन्। जुन पार्टीभित्र अन्तर्पार्टी लोकतन्त्र चाहिँ सङ्कुचित छ, जुन पार्टीले नयाँ एजेन्डा नयाँ विचार राख्न सकेको छैन, जुन पार्टी हामी आयौँ हामी आएपछि त भइहाल्छ नि भनेर आफूलाई नयाँ हुँ भनेर मात्रै प्रस्तुत गर्छ, तर कसरी नयाँ भन्दा उसँग नयाँ पुष्टि गर्ने कुनै आधारहरू, राजनीतिक आधारहरू देखिँदैन, होइन? त्यो हिसाबले हेर्दाखेरि त त्यो पार्टीले के फरक गर्ला र अहिले?
बालेन शाहले प्रोभोक गरे भनौँ या अलिकति उत्साह थपे यो आन्दोलनलाई, एउटा अहम किरदार जस्तोमा बालेन शाह यो जेनजी आन्दोलनका पृष्ठभूमिमा रहनुभयो र पछि पछि फेरि उहाँको आलोचना पनि यही आन्दोलनसँग जोडिएर चर्को भयो, उहाँलाई अहिले चर्को परिरहेको बुझिन्छ। उहाँको प्रभाव यो बदलिँदो राजनीतिमा र आगाउँ चुनावलाई समेत मध्यनजर गर्दा बढ्दो या घट्दो खस्कदो के देख्नु भएको छ अहिले?
उहाँको प्रभाव भनेको के भन्नुभयो तपाईँले?
तर जनस्तरमा उहाँ एक्लै काफी हुनुहुन्छ सबलाई।
केमा? जस्तो मैले भनेको राजनीतिमा प्रभाव भनेको त विचारमा उहाँले कुनै नयाँ चिज दिनुभयो कि, उहाँले राजनीतिमा नयाँ एजेन्डा दिनुभयो कि,
चुनावमा कसले विचार हेरेको छ नेपालमा?
राजनीतिमा तपाईँले चाहिँ पार्टी अन्तर्पार्टी पार्टीभित्रको लोकतन्त्रलाई यसरी अगाडि लानुपर्छ भन्ने कुरा के गर्नु, उहाँको प्रभाव के छ नेपाली राजनीतिमा? उहाँको प्रभाव म पनि केही पनि देख्दिनँ।
नेपालीको राजनीतिमा अहिले जे ट्रेन्ड आएको छ कि व्यक्ति हिरो हुने, हिरोइजम,
हिरोको प्रभाव कहाँ दीर्घकालीन हुन्छ र? अर्को फिल्म आउने बित्तिकै पुरानो हिरो त तपाईँको चाहिँ हराइहाल्छ नि,
जस उहाँको प्रभाव कमजोर भएर जाने नै त्यो नेचुरल
होइन? उहाँको मलाई लाग्छ बालेन शाहको फेसबुकमा उहाँको लाइक आउँछ, उहाँको कमेन्ट आउँछ, उहाँको सेयर हुन्छ, होइन?
सेयर हुन्छ।
फेसबुकमा उहाँ प्रभावशाली हुनुहुन्छ। केमा? उहाँका स्टाटसहरूमा। स्टाटसमा के लेख्नुहुन्छ उहाँले? अनि त्यही हो राजनीति,
उहाँले ड्राइभ गरेको र उहाँ एक खालको अदृश्य प्रत्यक्ष परोक्ष यो सरकारको निर्देशक निर्माता हुनुहुन्छ भन्ने सम्मको बुझाइ छ,
त्यही त भ्रम हो।
त्यो होइन।
कसरी त्यस्तो हुन्छ? एउटा मेयरले होइन, न त्यो मेयरलाई कहिले आन्दोलनमा देखेको छ, न त्यो मेयरको राजनीतिक दृष्टिकोण के हो भन्ने कुरा थाहा छ, न त्यो मेयरका एजेन्डा।
तपाईँ हामीले स्ट्याटस त लेख्दैनौँ जेनजी आन्दोलनवालाहरूलाई, अथवा हामीसँग त्यो भन्छ नि आँट भनौँ अथवा त्यो ड्राइभ नै हुँदैन त्यतातिर कि ल ल सेनासँग गएर वार्ता गर्नु र सरकार बनाउनु, त्यो त्यसै आउँछ होला।
बच्चाले तपाईँको सर्प समात्छ नि, बच्चालाई थाहा हुँदैन क्या त्यो सर्प कति विषालु छ भन्ने। त त्यो बच्चा हुर्किएर गएपछि जब सुझबुझ हुन्छ बच्चामा, यो सर्पमा विष छ र त्यो विष लाग्यो भनेदेखि मरिन्छ भन्ने सुझबुझ हुन्छ नि, त्यसपछि त्यो सर्प समात्ने बच्चा भाग्छ सर्पबाट। हिजो सर्प समातिस् त तँ भनेर भन्यो भने पनि त्यो मिल्दैन, ऊ आफै आश्चर्यमा पर्छ, मैले सर्प समात्ने होइन, एउटा बच्चाले सर्प समात्छ, त्यस्तै हो।
बालेनजी अहिले नेपालको राजनीतिमा बच्चा सरह।
होइन, बालेनजी बच्चा कसरी भन्ने त्यो त एउटा बिम्बमा भने हो मैले, तर बालेनजीको नेपाली राजनीतिमा के प्रभाव छ भन्ने कुरा चाहिँ त्यो प्रश्न नै भेटेको, उहाँको केही पनि प्रभाव छैन। फेसबुकमा प्रभाव छ, राजनीतिमा प्रभाव भनेको अर्कै कुरा हो नि। राजनीतिमा प्रभाव भनेको त तपाईँ विचारमा प्रभाव देखिनु पर्यो, एजेन्डामा प्रभाव देखिनु पर्यो, होइन? पार्टीभित्रको अन्तर्पार्टी लोकतन्त्रलाई बदलाव ल्याउनको लागि उहाँले के गर्नुभयो? एउटा नेता, एउटा लोकतान्त्रिक नेता, त्यसले चाहिँ विकास निर्माणमा, अर्थतन्त्रको सुधार गर्ने कुरामा, सेवा प्रवाहलाई चाहिँ फरक ढाँचाबाट अगाडि लाने कुरामा देखिनु पर्यो, होइन? उहाँ न सडकमा हुनुहुन्छ, न उहाँ बहसमा हुनुहुन्छ, न उहाँ चाहिँ लोकतान्त्रिक छलफलहरूमा हुनुहुन्छ, न उहाँ पार्टी निर्माणका पछिल्ला कुनै समूहगत छलफलहरूमा कतै उपस्थित भएको देखिन्छ, न उहाँले चाहिँ तपाईँको कुनै बहसहरूमा भाग लिएको देखिन्छ, न उहाँ कुनै फोरममा।
तर जनजनमा त छाउनु भएको छ।
त्यो त इलुजन हो, त्यो त भ्रम हो नि,
काठमाडौँ नरहेर बालेन सिटीमा परिणत भइसक्यो।
त्यो त भ्रम हो नि। जब
अनि गाउँ गाउँमा जानुस्, अहिले ओली देउवा प्रचण्डको नाम मान्छेको जिब्रोमा उच्चारणमा त्यति आउँदैन, बालेन या रवि यस्तो आउँछ।
यस्तो हुन्छ नि त, जब मान्छेलाई टेक्ने समाउने ठाउँ हुँदैन, होइन, जब राजनीतिक सङ्गठनहरूले लय छोडिदिन्छन्, जब देखिने राजनीतिक नेताहरू, देखिने आफूले भोट हालेका, आफूले लामो समयदेखि अपेक्षा गरेका नेताहरूले जब लाइन छोड्छन्, होइन, तल फर्किन छोड्छन् र सत्ताको अङ्कगणितमा रमाउँछन्, त्यसपछि मान्छेलाई एउटा सहारा चाहिन्छ, होइन? त्यो अदृश्य एउटा चाहिँ मान्छेलाई के लाग्छ भने त्यो छ भन्ने एउटा, होइन? उहाँ त्यस्तै मात्रै हो, उहाँको कुनै प्रभाव छैन नेपाली राजनीतिमा। तर म अपेक्षा गर्छु यति लोकप्रिय हुनुहुन्छ फेसबुकमा, यति धेरै चाहिँ उहाँका चाहिँ फेसबुकबाट हुन्छ भने
उहाँलाई कुनै शक्तिले ड्राइभ गरेको जस्तो अथवा पछाडिबाट ब्याकअप दिए जस्तो तपाईँलाई लाग्छ?
भन्न सक्दिनँ म, त्यो थाहा छैन मलाई, होइन? थाहा नभएको कुरा कसरी भन्नु, मलाई यति थाहा छ कि नेपाली राजनीतिको गम्भीर डिबेटमा बालेन शाहको कुनै प्रभाव छैन। फेसबुकका प्रभावले राजनीतिलाई दिशा दिन सक्दैन, मलाई यति थाहा छ।
अब यो चुनावमा हामी जाँदैछौँ, यो बिचमा जेनजी आन्दोलनको पृष्ठभूमि तयार हुनुमा पनि अलिअलि राजावादीहरूको आन्दोलनहरूले त्यो भावभूमि तयार पारिरहेको थियो र स्थिति यो बन्यो भन्ने पनि कतै कतै तर्क छ। तपाईँकै पुरानै मित्रहरू पनि त्यसमा त्यो तर्कमा हुनुहुन्छ। राजावादीहरूको स्पेस अहिले खडा राजनीतिक धरातलमा र आगाउँ चुनावमा के देख्नुहुन्छ?
मलाई लाग्छ यो आन्दोलनको पृष्ठभूमिमा राजावादीहरू थिएनन्, खुद दलहरू थिए। नेपाली कङ्ग्रेस, एमाले र माओवादी जस्ता दलहरू जसले लामो समयदेखि नेपालको सत्ता सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेले, यो आन्दोलनको पृष्ठभूमिमा उनीहरूका कमजोरीहरू नै यसको चाहिँ महत्त्वपूर्ण फ्युलिङ गर्नको लागि महत्त्वपूर्ण कारण थिए भन्ने मलाई लाग्छ, नेगेटिभली, होइन?
नेगेटिभली
त्यो असन्तुष्टिलाई, मान्छेका निराशालाई भड्काउनको लागि अनेक तत्त्वहरूले बिचमा प्रयत्न गरेका थिए। त्यो प्रयत्नमध्येको एउटा प्रयत्न राजावादीहरूले पनि गरे। तर
जेनजी आन्दोलन एउटा प्लान वेमा भएको मान्ने कि ह्यापनिङ जस्तो हाफाजार्डली,
होइन, त्यसलाई म दुई तीन तरिकाले हेर्नुपर्छ। त्यसलाई एउटै दृष्टिकोणबाट हामीले व्याख्या गऱ्यौँ भने, एउटै सूत्रमा हामीले व्याख्या गऱ्यौँ भने त्यसको समग्र व्याख्या अथवा समग्र चित्र बन्दैन भन्ने मलाई लाग्छ। एउटा कुरा चाहिँ जेनजी आन्दोलन लामो समयदेखिको निराशाको परिणति हो। हाम्रो युवा पुस्ता, हाम्रो नवयुवा पुस्ता, जसलाई हामीले यो राजनीतिमा मतलब राख्दैन, यो आफ्नै मस्तीमा छ, यो अलिकति आत्मकेन्द्रित छ, सेल्फ सेन्ट्रिक छ, यसलाई चाहिँ अरू बाहिर दुनियाँमा के हुँदैछ भन्ने कुराको त्यति मतलब छैन भन्ने जुन भन्थ्यौँ हामी, उसले देखाइदियो कि मलाई मतलब छ।
त्यो मतलब ट्रिगर पोइन्ट चाहिँ सोसियल मिडिया ब्यान्ड।
सोसल मिडिया ब्यान्ड भयो र उसले के भन्यो भने मलाई मतलब छ, मलाई लोकतन्त्रको मतलब छ, म मेरो लोकतान्त्रिक स्पेस जोगाउनको लागि लड्छु, म मेरो भविष्यको लागि लड्छु। त्यसको लागि दलहरूको पुनर्गठन आवश्यक छ, सुशासन आवश्यक छ, भ्रष्टहरूलाई कारबाही आवश्यक छ। र मेरो
तपाईँ त्यति सुविचारित आन्दोलन भन्नुहुन्छ, केपी ओलीजी भन्नुहुन्छ हाटुटको सरकार हो, हाटुट
अब यो चाहिँ के भने लामो समयदेखिको निराशाको परिणाम यो परिस्थिति बनेको थियो र भदौ 23 गते यो परिस्थितिको एउटा प्रकट रूप चाहिँ हामीले देख्यौँ मध्य दिनसम्म।
जस्तो हाटुट होइन।
हाटुट होइन त्यो, किनभने हाटुट कसरी भन्ने मान्छे त्यति सुविचारित ढङ्गले नाराहरू बनाए होइन, सोसल मिडिया क्याम्पेनहरू गरे, अलिकति गम्भीर खालको एजेन्डाहरू मुखरित गरे। उनीहरूले संविधानलाई जोगाउनुपर्छ तर दलहरूको पुनर्गठन आवश्यक छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ हाम्रो आन्दोलनको बलमा आएको तर यसलाई प्रभावकारी हेर्नु न, उनीहरूले भनेको मागहरू नै सुव्यवस्थित छन्। तर जब 23 गते मध्य दिनपछि एउटा अराजक आँधी आयो र त्यो आँधी आउने कुरामा चाहिँ अरू अनेकौँ कारणले चाहिँ काम गर्यो र सरकारको दमनले पनि काम गर्यो, त्यसपछि चाहिँ यो अन्त्य गयो यो आन्दोलन।
अब हामी अन्तिम अन्तिमतिर छौँ। अब मधेस हाम्रो जो समथर भूमि छ त्यसमा अहिले अलिकति स्थिर जस्तो अहिले सानो ढुङ्गा लागेको छ मुख्यमन्त्री चयनको प्रक्रियामा। मधेसको यदि अब चुनाव भएको खण्डमा मधेसको मत राष्ट्रिय राजनीतिमा भनौँ न जे माहौल बनेको छ त्यो ठुला दलको जे स्थिति थियो त्यसमा अन्तर पर्छ। रासोपा जस्ता अथवा नयाँ दलमा त्यसले अलिकति आफूलाई ड्राइभ गर्छ या जेनजीको अहिलेसम्म त प्रभावै अलिक कम परे जस्तो देखिन्छ। जेनजी आन्दोलन त मुख्य काठमाडौँ केन्द्रित बढी नै भयो। मधेसको स्पेस अब कसले लिन्छ?
होइन, मधेसमा अघि हामीले भन्यौँ नि देशैभरि नै पुराना पार्टीहरू भत्किने या त पुराना पुराना पार्टीहरू पुनर्गठनमा जाने र नयाँ पार्टीहरू बन्ने, त्यो देशैभरि नै त्यो डिमान्ड, त्यो माग देखिन्छ र मधेस पनि त्यो मागभन्दा भिन्न छ जस्तो लाग्दैन मलाई। र मधेसमा पुराना पार्टीहरूको यदि पुनर्गठन भएन, मधेसको जनभावनालाई पुराना पार्टीहरूले आत्मसात गर्न सकेनन्, बोध गर्न सकेनन् भने मधेसमा पनि नयाँ सम्भावनातिर जान्छ मधेस, पुरानामा अल्झेर बस्छ जस्तो मलाई लाग्दैन।
जे राष्ट्रिय माहौल छ त्यसको असर प्रभावबाट मुक्त हुने त कुरै भएन।
त्यो नै लाग्दैन मलाई, त्यो मुक्त हुन्छ जस्तो लाग्दैन मलाई।
ल अब आज हामी यो सिलसिला आरम्भ गऱ्यौँ जस्तो लाग्छ। अब चुनावी माहौल बनाउनु पर्नेछ आदरणीय दर्शकवृन्द। हाम्रो मिडियाको पनि भूमिका रहन्छ कि चुनाव केन्द्रित नै बनौँ, किनभने यो एउटा राष्ट्रिय एजेन्डा हो, देशको मुख्य आयोजना नै भनौँ होइन।
हो हो,
त्यस सन्दर्भमा आज हामी केशव दाहालज्यूसँग, लेखक राजनीतिक विश्लेषक, मसँग संवाद गऱ्यौँ। यो समय र संवादको लागि यो आरम्भ हो, हामी फेरि जुड्नेछौँ। यहाँलाई अहिलेका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, समय सकियो, म बिदा हुन्छु। नमस्कार।